16 घण्टासम्म जब हामी केही पनि खाँदैनौँ, त्यतिखेर हाम्रो बडीमा के हुनेछ, यो कुरा जानौँ। याद राख्नुहोस् कि हामी भोकै बसिराखेको छैनौँ, फास्टिङ गरिरहेको छौँ। सबैभन्दा फर्स्टमा 4देखि 8 घण्टाभित्र तपाईँको सुगर लेभल नर्मल हुनेछ। जब तपाईँको पेटमा कुनै पनि फुड जाँदैन या त खानेकुरा रहँदैन, त्यतिखेर तपाईँको बडीले इन्सुलिन रिलिज गर्न बन्द गर्नेछ। 12 घण्टाभित्र तपाईँको बडीले सारा खानेकुरालाई पचाइसक्नेछ। जब तपाईँ केही खानुहुन्न, त्यतिखेर तपाईँको डाइजेस्टिभ सिस्टमलाई रेस्ट मिल्नेछ अनि त्यसको हिलिङ प्रोसेस सुरु हुनेछ। त्यतिखेर तपाईँको ह्युमन ग्रोथ हर्मोनमा पनि इन्क्रिज हुनेछ। 14 घण्टाभित्र तपाईँको बडीले इनर्जीका लागि फ्याट बर्निङ गर्न सुरु गर्दछ। तपाईँको बडीमा अर्को कमालको चिज हुनेछ जसलाई अटोफेजी भनिन्छ। यतिखेर तपाईँको बडीभित्र भएको पुरानो र मृतक सेलहरूलाई रिमुभ गरेर बाहिर फालिदिनेछ, ताकि तपाईँको बडीले नयाँ र हेल्दी सेलहरू बनाउन सकोस्। र अन्तिम 16 घण्टाभित्र तपाईँको फ्याट बर्निङ मजासँगले हुन सुरु गर्दछ। त्यस पछाडि मानिसहरूले आफ्नो वेट लस भएको महसुस गर्दछन्। यसै कारणले गर्दा 16-8को जुन मेथड छ, यसलाई सबैभन्दा सुपर मेथड भनेर भन्ने गरिन्छ। अनि यो मेथडलाई मैले पनि फलो गरिरहेकी छु। यदि तपाईँलाई फास्टिङको बारेमा अझ धेरै जानकारीहरू लिन मन लागेको छ भने यो आइडीलाई फलो गर्न भने चाहिँ नबिर्सिनुहोला है त।